Daily vlog. अनि आज चाहिँ हामी लान जान आँटेको थियौँ। एन्ड लान चाहिँ 6 बजेतिर गाडी थियो, 6 बजे गाडी चाहिँ छुटेछ। म उठेँ, ढिलो उठ्यो हामी, ढिलो उठ्यो हामी। अनि त्यसैले हामीले चाहिँ के अरे गएन। अहिले चाहिँ मैले लुगा लगाइसकेँ। अनि मामु चाहिँ नआउँदैछ। अब आज हामी जानु भनेको चाहिँ लान हो। यहाँबाट हामीले 8 बजे, अहिले 8 बजेको छ, ए 8 बज्न लागेको छ। अब 8 बजे हिँड्यो भने चाहिँ हामी 1 बजे चाहिँ 12 बजी पुगिन्छ। एन्ड भन्न त 2 घन्टाको बाटो, तर रोकाउँदो लाग्छ, 4 घन्टा लगाउँछ। एन्ड अहिले चाहिँ हामी यत्तिकै म चाहिँ के अरे आज चाहिँ डे थर्ड र डेली भ्लग सिरिज।
हिँड्न लाग्यो। त्यहाँ चाबी छ एन्ड चाबी लिएर हिँड्न आँटेको। उहाँ एउटा माइक किन्नुवाला हो गाइस। अनि भर्खर फाइनली उतोमा आइसक्यौँ एन्ड गाडी नै आएको छैन, गाडी आएको छैन, कुनै पनि गाडी आएको छैन। आज कम कम छ अरे गाडी। एन्ड त्यही अरे कम छ, पुरै कम छ। छठ पर्व भएर नि त आज झन् छठ पर्व हो। एन्ड त्यही भएर गाडी नै छैन कुनै पनि। मतलब गाडी छ तर लान जाने छैन क्या। लान भनेको त उतो हो नि त, मेन ठाउँ झन् जहाँ चाहिँ झन् धेरै हुन्छ छठ। एन्ड त्यसैले लान जाने त्यस्तो गाडी छैन। फाइनली गाइस गाडी चाहिँ पाइयो, राम्रै कन्डिसनमा रहेछ, अलिकति खाली खाली रहेछ। एन्ड अहिले चाहिँ भर्खर हिँडिसक्यो। एन्ड त्यही हो। तर यो गाडीमा ओभर भमिट बनाउँदो रहेछ त। एन्ड गाइस अहिले चाहिँ हामी के अरे हिँड्यो, अघि इनौरा पुगेको थियो। इनौरा एन्ड इनौरामा चाहिँ धेरै रोक्यो, रोको। अनि त्यसपछि अब चाहिँ हिँड्दैछौँ हामी। अहिले चाहिँ हाम्रो अहिले यो कोशी कटन भन्ने ठाउँमा आइपुग्यो। एन्ड यस्तो छ हिँडिरह। अरू त्यो बिरान्डाहरूबाट चाहिँ इटरीसम्म चाहिँ खाली रोड भएर होला, अहिले पनि खाली रोड छ। त्यो पनि के अरे बिरान्डाहरूबाट इटरी ल्याउँदाखेरि चाहिँ ओभर धेरै स्पिडमा छिट्टै पुर्याएको थियो जस्तो लागेको थियो। 25-15 मिनटमै पुगाएको थियो जस्तो लागेको थियो, छिटो न छिटो। एन्ड अहिले हामीले चाहिँ यहाँबाट हिँड्यो। अब रोक्दै लाने हो कि थाहा भएन, रोकेर लाने भने त धेरै टाइम लाग्छ होला, रोक्दै लाने होइन भने चाहिँ धेरै लाग्दैन, 3 घन्टा मात्रै लाग्छ होला। अहिले रोक्दै लाग्यो भने 4 घन्टा लाग्छ ठ्याक्कै। धेरै ठाउँतिर चाहिँ के अरे त्यो छठको त्यो हुन्छ नि, छठको त्यो मण्डप भन्छ के भन्छ त्यसलाई, त्यो छठ गर्ने ठाउँ बनाइसकेर छ धेरै धेरै ठाउँमा छ होइन। झन् पश्चिमतिर त धेरै नै हुन्छ नि त है। एन्ड त्यही हो अहिले। अनि हामी चाहिँ अनि यहाँ पनि भयो एउटा। अनि धेरै ठाउँमा छ, राम्रो लागिरहेछ हेर्दा। म अब हामीले कति 4-5 वर्षपछि म फेरि छठ मनाउनको लागि लान जाँदैछु। बिहानहरूमा त्यस्तो मजा आउँदैन क्या, आफ्नै आफ्नै मूल घर भनेको आफ्नै घर हुन्छ नि त होइन। अनि त्यहाँनिर छुट्टै मजा आउँछ क्या। त्यहाँ पानीमा खेल्न पायो। यहाँ त पुरै कराउनुहुन्छ, यहाँनिर झरिन्छ उँधो हुन्छ। उहाँ त क्या मजा आउँछ क्या, गहिरोसम्म घुम्न मिल्छ। एन्ड त्यही हो, उहाँ फेरि हाम्रो प्यारो प्यारो दाईहरू दादाहरू हुनुहुन्छ। एन्ड अनि त्यही हो, अब चाहिँ यही हो। अब स्कुल पनि खुल्न लाग्यो। एन्ड एकचोटि चाहिँ जाउँ न भनेर भनेको। अनि मामु र म जान आँटेको, बाबा चाहिँ नगएको किनभने बाबाको अफिस लाग्छ अरे। एन्ड गाइज यहाँ पनि यस्तै छ है। एन्ड बाबाको चाहिँ छुट्टी नदिएर आइसेन आज। एन्ड त्यही भएर अहिले चाहिँ बाबा चाहिँ उता हुनुहुन्छ। हाम्रो घरमा मलाई हामी चाहिँ हाम्रोमा चाहिँ हाम्रो चाहिँ एउटा दोकान पनि छ क्या, र किरानाको दोकान छ। एन्ड अनि किरानाको दोकान छ। अनि त्यहाँ पनि हेर्नु पऱ्यो, झन् अहिले छठको सिजन छ, दिवालीको सिजन, फेस्टिभ सिजन भनेपछि फेस्टिभ सिजनमा धेरै मान्छेले किन्न आउँछ नि त। अनि त्यसैले चाहिँ दोकान पनि बन्द गर्नु हुँदैन भनेर चाहिँ बाबा बसेको छ। एन्ड त्यही हो। अब हामीले गाइज अनि अहिले चाहिँ के अरे हामी कोशी ब्यारेज आइसक्यौँ। एन्ड मिड वे पुरा पुरा भइसक्यो भनौँ।
एन्ड मलाई चाहिँ पहिला चाहिँ पुरै डर लाग्थ्यो क्या सानोमा, के अरे कोशी ब्यारेज पहिला भन्नुहुन्थ्यो क्या बाबा मम्मीलाई, के अरे कोशी ब्यारेज धेरै पुरानो हो, कहिले पनि कहिलेकाहीँ चाहिँ धेरै पुरानो भइसक्यो, यो कहिले फुट्छ भन्ने डर लाग्थ्यो क्या मलाई। धेरै पुरानो भइसक्यो, अब कहिले चाहिँ जान्छु होला, यस्तो यस्तो डर लाग्थ्यो क्या नि। एन्ड तर हेर्दाखेरि चाहिँ मजा आउँछ क्या यो सिन हेर्ने बित्तिकै कस्तो राम्रो यहाँनिर, यस्तो राम्रो मजा आउँछ यो हेर्दाखेरि नि। यो सिन भनेको चाहिँ मजा आउने हो क्या। जहिले पनि दसैँ टिका लाउने बेलामा चाहिँ यहाँ लान गयो भने चाहिँ यो चाहिँ मलाई राम्रो लाग्छ क्या, यो कोशी ब्यारेज कट्नुभन्दा अगाडि। यो चाहिँ पुरै खोलै खोला समुद्रै जस्तो लाग्छ नि, कति राम्रो छ होइन गाइस। एन्ड अहिले चाहिँ हामी लान आइसक्यो। एन्ड भर्खरै भर्खरै उत्रिने बित्तिकै सिटी चढेर हिँडिदिन आँटेको। अब मामुले खै के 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 किन्ने हुन्छ अरे, लान कोसेली फर our home. And मूलघर भनेको मूलघर हो, आउँदाखेरि मजा आउँछ। एन्ड यही हो। तर पहिलाभन्दा लान ओभर राम्रो भएछ यार, जे भने पनि होइन, त्यही हो। चाहिँ हामी यता त्यो स्याउहरू किन्न आउनुभएको, मामु गएछु स्याउ किन्न। एन्ड स्याउ किन्न गएछु। यहाँनिर एउटा गेट थियो क्या लानको, अस्ति हामी टिका लाउने बेलामा त थियो बे, आउँदाखेरि थियो, अहिले त छैन बे, खाली मुला केही छैन। ल बे यस्तो नि हुन्छ। यो खै के बनाउँदैछ यहाँनिर अगाडि, मतलब लान आउने बाटोमा चाहिँ बिच बिचमा त फ्लाइओभर बनाउन आँटेको कि के बनाउन आँटेको, यस्तो बिच बिचमा उतो छ। एन्ड मामु चाहिँ त्यहाँ किनिरहनु भएको छ, मजाले आएन यार, यसरी ठ्याक्कै ल किन्दै होइसिन्छ। अनि अहिले चाहिँ भात खान लाग्यो। एन्ड माइक आएको भन्नुहुन्छ, यहाँ छ माइक। एन्ड खाना लागेको अहिले आइसक्यौँ होइन। एन्ड यो भात भयो, घिउ फेरि मेरो फेभरेट।
छूटे हम सबसे मैया बरत महान, मैया परब महान। ठेकुआ फलवा खीर, याद आए मैया ओ दिन, याद आए मैया ओ दिन। घरवा में दौरा सजाना, सब मिल गाना छठ के गीत, सब मिल।
आज चाहिँ हामी आएको थियौँ अनि भोइस ओभर गर्छु होला, अलिकति आवाज आएन होला, धेरै पछाडिको आउँछ क्या। त्यहाँनिर उतो पनि भइरहेछ, पटका पड्किरहेछ होइन, पहिला जस्तो रहेन रहेछ। त्यही हो। एन्ड हाई गाइस, अहिले चाहिँ हामी छतबाट आयौँ। एन्ड छतबाट आएर अनि त्यसपछि लुगासुगा थियो, माटो साटो भएको थियो। एन्ड अहिले चाहिँ आएर अनि चाहिँ अहिले अब भात खाइन्छ। अनि भोलि बिहान 4 बजी उठेर फेरि गइन्छ त्यो के अरे सूर्योदय उदयभन्दा अगाडि नै हामीले त्यहाँ गएर पूजासुजा गरेर सूर्योदय उदयपछि चाहिँ हामीले घाटमा भएको त्यो सामानहरू लिनुपर्ने हुन्छ। एन्ड अहिले चाहिँ कति भयो भने चाहिँ अहिले चाहिँ यति बजिरहेछ, कति भयो, यो बिग्रेछ जस्तो लागिरहेछ। भर्खर त 2 बजे छैन होला होइन, अहिले धेरै बज्छको, अहिले भन्नाले 7:30 कि 8 बज्न लागेछ। एन्ड अनि त्यही हो। अनि त्यो घाटमा चाहिँ मेरो जो काकी हुनुहुन्छ, आमा भन्नुपर्ने मलाई, तर सानोदेखि काकी काकी भनेको, तर आमा भन्नुपर्ने हो। एन्ड आमाको चाहिँ हस्बेन्ड चाहिँ त्यो घाटमा बस्नुभएको छ, उहाँले व्रत लिनुभएको एन्ड उहाँ बस्नुभएको छ। एन्ड त्यही हो। अनि अहिले चाहिँ त्यही भइरहेछ। एन्ड अनि भोलि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अनि फेरि त्यहाँ जाने। एन्ड अब त्यही हो। एन्ड अनि सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला कि मैले यो माइक एउटा एक्सटर्नल माइक किन्नु कि इन्टरनल माइक नै बनाउँदा राम्रो हुन्छ, त्यो गरिदिनु होला। एन्ड सपोज अलिकति सपोर्ट गरिदिनु होला। And thank you for watching my video. Jay Nepal.